मेझोर झोरले जदौ सेमिङ्गपाओ ङा श्याम राणा मगर। मगर म्युजियम च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। मगर म्युजियम च्यानल विशेष गरेर मगर जातिसँग सम्बन्धित भाषा, संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा, मगर व्यक्ति व्यक्तित्व लगायतका मगर जातिका विभिन्न इतिहासहरू लगायतका मगर जातिका विभिन्न गतिविधिहरूलाई सङ्ग्रहित गर्ने च्यानल हो। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनभने हामीले मगर जातिसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई यहाँ सङ्ग्रहित गर्ने गर्दछौँ। र धेरै समयपछि मैले सामग्रीलाई सङ्ग्रहित गर्न आएको छु। बिचमा केही प्राविधिक कारणबाट उपस्थित हुन सकेका थिएनौँ। तपाईँहरूले जसरी मगर म्युजियमका सामग्रीहरूलाई मन पराइदिनु भएको छ, हेरिदिनु भएको छ, प्रतिक्रिया दिनुभएको छ, यसबाट पनि के प्रमाणित हुन्छ भने आफ्नो भाषा, संस्कार, संस्कृति, रीतिरिवाजहरूको प्रति यहाँहरू जागरुक हुनुहुन्छ, सचेत हुनुहुन्छ। हुन त यो मगर जातिसँग सम्बन्धित च्यानल हुँदै गर्दाखेरि यो समग्र एउटा नेपाली समाजभित्रको एउटा प्रमुख जातिमध्येको एक मगर जाति, जोसँग सम्बन्धित विषयवस्तुहरूलाई यहाँ सङ्ग्रहित गर्दै गर्दाखेरि नेपाली समाजको पनि चित्रण हुने गर्दछ। मैले कति धेरै कमेन्टहरू हेरिराखेको छु, प्रतिक्रियाहरू हेरिराखेको छु, जहाँ चाहिँ अन्य सबै जात जाति, सबै समुदायहरूले यसलाई हेर्न सक्नुहुनेछ। यो विशुद्ध मगर जातिका भाषा भनौँ न संस्कृतिहरूका बारेमा बुझ्नका लागि, किनभने अन्य जात जाति, अन्य समुदाय र देश विदेशबाट पनि जुन ढङ्गबाट यसलाई हेरिराख्नु भएको छ, एकदमै खुसी लागेको छ। र यो माया, यो हौसला तपाईँहरूले प्रदान गरिदिनु भयो भने अझै नयाँ नयाँ कुराहरू, नयाँ नयाँ भन्दा पनि अझै पुराना पुराना कुराहरू भनौँ न, त्यस्ता कुराहरूलाई सङ्ग्रहित गर्ने प्रयत्न हुनेछ हाम्रो टिमबाट। र आजको यो सामग्रीमा मैले फेरि अर्को एउटा विषयवस्तुलाई सङ्ग्रहित गर्न मन लागेको छ। हुन त लामो समय भयो मैले सामग्रीहरू लिएर आएको थिइनँ भनेर भनिसकेको छु। यति बेला मैले भर्खरै मात्र सामाजिक सञ्जालमा एउटा के मगर हिन्दु हुन् भन्ने शीर्षकमा रहेको एउटा महत्त्वपूर्ण लेख देखेँ र त्यसैलाई म सङ्ग्रहित गर्न गइराखेको छु। यो लेख चाहिँ एकजना प्रसिद्ध लेखक हुनुहुन्छ जो दिल निसानी मगर। यदि सामाजिक सञ्जालहरू प्रयोगकर्ताहरू हुनुहुन्छ जो कोहीले दिल निसानी मगरलाई नचिन्ने र नसुन्ने, उहाँको नाम नसुन्ने सायदै कमै हुनुहुन्छ, किनभने दिल निसानी मगर एकजना एकदमै प्रखर र प्रभावशाली लेखक हुनुहुन्छ। हुन त सामाजिक सञ्जालमा उहाँका मिश्रित प्रतिक्रियाहरू आउने गर्छन्, कति विवादित जस्तो पनि देखिन्छ, तर उहाँका विचारहरूमा चाहिँ एकदमै दम लाग्छ मलाई र धेरैको त्यो प्रतिक्रिया पनि देखिन्छ। विभिन्न विषयवस्तुहरूलाई राजनीतिक हिसाबमा, सामाजिक, आर्थिक भनौँ न समसामयिक विभिन्न विषयवस्तुहरूमा उहाँको एकदमै गहन ढङ्गबाट, दमदार रूपमा अनि प्रष्ट रूपमा पनि उहाँले आफ्ना विचारहरू प्रस्तुत गर्नुहुन्छ, लेखहरू लेख्नुहुन्छ। त्यसले गर्दा पनि उहाँ एकदमै चर्चित हुनुहुन्छ र उहाँले नै अहिले सामाजिक सञ्जालमा यो मैले रेकर्ड गर्दै गर्दाखेरि उहाँले 1 घन्टा अगाडि यो सेयर गरिराख्नु भएको रहेछ। त्यही लेखलाई मगर म्युजियममा यो सङ्ग्रहित गर्न उपयुक्त ठानेर र उहाँको जुन लेख छ त्यसमा केही विशेष विषयवस्तुलाई उठान गर्नुभएको हुनाले पनि मैले यसलाई मगर म्युजियममा सङ्ग्रहित गर्ने उहाँसँग यही आवाजकै माध्यमबाट उहाँलाई पनि अनुमति पनि माग्छु। र उहाँ लेख्नुहुन्छ, के मगरहरू हिन्दु हुन् भन्ने शीर्षकमा, फलाना मन्दिरमा मगर पुजारीहरू छन्, त्यसैले मगरहरू हिन्दु हुन् भन्ने सुनिन्छ। पहिलो कुरा त मगरहरूको पुजारी हुँदैन। मगरहरूको परम्परागत वैदिक गुरु झाँक्री हुन्। झाँक्रीहरूको कुनै लिखित मन्त्र र भाषा हुँदैन। झाँक्रीहरूले ओखा हाल्छन्, वायु बोलाएर पूर्वजहरूसँग कुरा गर्छन् र दुःख, रोग तथा सङ्कटबाट पार लगाउनका लागि पूर्वजहरूसँग नै याचना गर्छन्। तर पुजारीहरूको त निश्चित संस्कृत भाषा हुन्छ। तिनीहरू वेद, ऋग्वेद, भागवत, गीता, पुराण जस्ता लिखित ग्रन्थहरूद्वारा निर्देशित हुन्छन्। मगरहरूको वैदिक गुरु झाँक्री भए जस्तै तामाङहरूको वैदिक गुरु लामा हो। अब लामालाई त पुजारी भन्न मिल्दैन होला। जसरी लामालाई पुजारी भन्न मिल्दैन, त्यसरी नै झाँक्रीलाई पनि पुजारी भन्न मिल्दैन। दोस्रो कुरा, मगरहरूको कुनै मन्दिर हुँदैन। झाँक्रीहरूले आफ्नो काम मन्दिरमा गर्दैनन्। उनीहरूको केवल थान हुन्छ। कुलपितृलाई सम्झँदा पनि थान बनाउनुपर्छ र घरमा पनि अँध्यारो कोठामा थान बनाइन्छ। अब मनकामना मन्दिरको कुरा गरौँ। मन्दिर शब्द नयाँ हो। वास्तवमा मनकामनाको पुरानो स्थानीय नाम माइथान हो।
अन्य थानहरूको नामहरू पनि छन्, जस्तै देवी थान, भैरव थान, झाँक्री थान। तर नेपालको राष्ट्रिय शिक्षा प्रणालीले थानलाई सहायक र मन्दिरलाई प्रधान रूपमा चिनारी गराएको कारण कालान्तरमा सबैको मुखमा मन्दिर झुन्डिएको छ अनि थानहरू मन्दिर भएका छन्। राज्य विस्तार र सांस्कृतिक दमनको क्रममा पुर्ख्यौलीदेखि नै थानमा झाँक्रीको रूपमा काम गरिरहेका मानिसहरू अचानक मन्दिरका पुजारीमा परिणत भएका हुन्। खासमा मगर समुदायको कुनै निश्चित धर्म छैन, तर प्रकृतिसँग सम्बन्धित अनेक अभ्यासहरू छन् जुन रैथाने अभ्यास हुन्। संसारमा रहेका सबै आदिवासीहरूको कुनै धर्म हुँदैन। यस कारणले गर्दा यो समुदाय कुनै पनि विषयमा कट्टर हुँदैन। मगर समुदाय सोझो रूपमा चिनिएर अराएको काम खुरुखुरु गर्नुको कारण पनि उसको कुनै निश्चित धर्ममा कट्टरता नभएर हो। फलको आशामा कर्मकाण्डमा नअल्झिएको कारण पनि हो। यस समुदायमा अहिलेसम्म कुनै धार्मिक वा सांस्कृतिक लडाईँ देखा परेको छैन, किनकि यो समुदायले स्वतन्त्र रूपमा प्राकृतिक अभ्यासहरू गर्दै आएको छ। जल, जमिन, जङ्गल, वायु र पूर्वजहरूको सम्मान गर्दै आएको छ। सनातन धर्मको रूपमा चिनिएको हिन्दू धर्मले गर्ने कैयौँ अभ्यासहरूसँग मगरहरूको प्रकृति प्रेम मेल खाएको हुन सक्छ, तर धर्म मेल खाएको होइन। बाटोमा हिँड्ने दुईजना मान्छेहरूको अनुहार उस्तै देखियो भन्दैमा आमा एउटै नहुन पनि सक्छ। अब टीका लगाउने, मासु खाने, भजन कीर्तन गर्ने कुरा समयक्रमसँगै परिवर्तन हुँदै जाने कुरा हो। सनातनी प्रचलन सबैभन्दा ठूलो प्रजातान्त्रिक अभ्यास हो। हिन्दू हुनका लागि कुनै निश्चित अभ्यासमा समानता कतै पनि छैन। अहिले पनि हेरौँ, कुनै पनि चाडपर्व, बिहे, भोज र सांस्कृतिक गतिविधिहरूको असली सनातनी चरित्र आदिवासी समुदाय लगायत मगरहरूमा मात्र देखिन्छ। पार्टी प्यालेसहरूमा हिन्दी गीत बजाएर कमै मगरहरूले बिहे गर्छन्, बरु राँगोको टाउको बोकेर जन्ती जान्छन्। तिहारको देउसी भैरोको कुरा गरौँ। मनोज गजुरेलको स्थानमा कुनै मगर कलाकार हुन्थ्यो भने सिस्नो पानीको प्रस्तुति अलग्गै हुन्थ्यो। नेपालको असली सांस्कृतिक झलक देखिन्थ्यो। कम्तीमा चाडपर्वलाई पनि राजनीतिक इगो बनाउने काम हुँदैनथ्यो। प्राकृतिक स्रोत र साधनको रक्षा पनि आदिवासीहरूले मात्रै गर्न सक्छन् भन्ने गरिन्छ। तर मलाई त यस्तो लाग्छ, सांस्कृतिक मान्यता र परम्पराहरूको रक्षा पनि केवल आदिवासीहरूले मात्रै गर्न सक्छन्। दिल निसानी मगरले के मगरहरू हिन्दु हुन् भन्ने शीर्षकमा लेख्नुभएको यो छोटो तर महत्त्वपूर्ण लेखलाई आजको यो सामग्रीको रूपमा मगर म्युजियम च्यानलमा सङ्ग्रहित गरेको छु। यहाँहरूलाई यो लेख कस्तो लाग्यो? यो दिल निसानी मगरको व्यक्तिगत उहाँको विचार हो, त्यसलाई जस्ताको तस्तै वाचन गरेर सङ्ग्रहित गरेको छु र यहाँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिनुहोला, किनभने मगर जातिका पनि यो धर्मको बारेमा भनौँ न उहाँको यो संस्कार संस्कृतिहरूको बारेमा कति धेरै अध्ययन अनुसन्धान खाँचो छ, कति विषयवस्तुहरूलाई उठान गर्नुपर्नेछ, यथार्थ कुराहरूलाई निकाल्नुपर्नेछ। यावत पाटोहरूमा जुन दिल निसानी मगरले आफ्नो विचार प्रस्तुत गर्नुभयो त्यही लेखलाई आजको मगर म्युजियम च्यानलमा सङ्ग्रहित गरेको छु। कृपया यहाँहरू नयाँ हुनुहुन्छ भने मगर म्युजियम च्यानललाई सब्सक्राइब गरेर अनि अल बटन थिच्न नभुल्नुहोला, किनभने म अब निरन्तर रूपमा नयाँ नयाँ विषयवस्तुहरू अर्थात् मगर जातिसँग सम्बन्धित रहेका इतिहास, भाषा, कला, संस्कृति लगायतका महत्त्वपूर्ण विषयवस्तुहरूलाई नयाँ सामग्री हुनसक्छ, तर ती कुराहरू सकेसम्म पुरानो चिजहरू भनौँ न त्यतातिर गएर अध्ययन खोज, अध्ययन अनुसन्धान गरिएका विषयवस्तुहरूलाई सङ्ग्रहित गर्ने जमर्को गर्नेछौँ। त्यसैले गर्दा पनि यो लेख कस्तो लाग्यो, यो सामग्री कस्तो लाग्यो, यदि मन पऱ्यो भने यहाँहरूले सेयर पनि गर्न सक्नुहुनेछ, प्रतिक्रिया दिन सक्नुहुन्छ भन्दै आजको यो के मगरहरू हिन्दु हुन् भन्ने दिल निसानी मगरज्यूले लेख्नुभएको सामग्रीसँगै म पनि छुट्टिन्छु। आफ्नो भाषा, संस्कार, संस्कृतिको माया गरौँ, सम्मान गरौँ। जिलौ।